तपाईले कहिले सोच्नु भएको छ किन राम्रा मानिसलाई नै धेरै परीक्षा आउँछ? किन सत्य बोल्ने मानिस नै कहिलेकाहीँ एक्लो पर्छ? किन धर्मको बाटो सजिलो हुँदैन? र किन भगवान कृष्णले अर्जुनलाई युद्धभूमिमा उभ्याएर भन्नुभयो, भागेर शान्ति पाइँदैन, कर्तव्य पूरा गरेपछि मात्र आत्मा हल्का हुन्छ? महाभारत केवल युद्धको कथा होइन, यो त मनुष्यको मनभित्र चल्ने युद्धको कथा हो। कुरुक्षेत्र केवल एउटा मैदान थिएन, कुरुक्षेत्र त हरेक मानिसको जीवन हो, जहाँ एकातिर हुन्छ डर, अर्कोतिर हुन्छ कर्तव्य, एकातिर हुन्छ मोह, अर्कोतिर हुन्छ सत्य, एकातिर हुन्छ आफ्नै मान्छे, अर्कोतिर हुन्छ न्याय। र यही ठाउँमा भगवान कृष्णले संसारलाई यस्तो शिक्षा दिनुभयो जुन आज पनि मानिसको जीवन बदल्न सक्छ। आजको कथा सुरु हुन्छ त्यो क्षणबाट जब संसारकै महान धनुर्धर अर्जुनको हात काप्न थाल्यो। उहाँको हातमा गाण्डीव धनुष थियो, तर मनभित्र हिम्मत थिएन। सामुन्ने भीष्म पितामह थिए, द्रोणाचार्य थिए, काका थिए, भाइ थिए, आफन्त थिए र अर्जुनले कृष्णलाई भने, हे माधव, म यो युद्ध गर्न सक्दिनँ। त्यो आवाज केवल अर्जुनको थिएन, त्यो आवाज आजका लाखौं मानिसको पनि हो। जब जीवनमा कठिन निर्णय आउँछ, जब सही कुरा गर्न आफ्नै मान्छे विरुद्ध उभिनुपर्छ, जब मन भन्छ छोडिदे, तर आत्मा भन्छ यो न्याय होइन, त्यही बेला मानिसको भित्र अर्जुन जन्मिन्छ र त्यही बेला जीवनमा कृष्णको ज्ञान चाहिन्छ। कृष्ण मुस्कुराउनु भयो, तर त्यो मुस्कान साधारण थिएन। त्यो मुस्कानमा शान्ति थियो, गहिरो सत्य थियो र समयलाई चिर्न सक्ने ज्ञान थियो। कृष्णले अर्जुनलाई हेरेर भन्नुभयो, पार्थ, तिमी युद्धबाट डराएका होइनौ, तिमी आफ्नो मोहबाट बाँधिएका छौ। यो वाक्य सुन्दा सरल लाग्छ, तर यही महाभारतको पहिलो ठूलो ट्विस्ट हो। अर्जुनलाई लागिरहेको थियो कि ऊ दयालु हुँदैछ, तर कृष्णले देख्नुभयो त्यो दया होइन, त्यो कमजोर मोह थियो। किनकि कहिलेकाहीँ मानिस धर्मको नाममा डर लुकाउँछ, दयाको नाममा निर्णयबाट भाग्छ, शान्तिको नाममा अन्याय सहन्छ र राम्रो बन्ने नाममा गलत मानिसलाई बलियो बनाउँछ। कृष्णले अर्जुनलाई सम्झाउनुभयो, जो अन्यायलाई रोक्न सक्थ्यो तर रोक्दैन, उसले पनि अन्यायमा भाग लिन्छ। यो कुरा आजको जीवनमा पनि लागू हुन्छ। यदि कसैले तपाईको भलाइको फाइदा उठाइरहेको छ, यदि तपाई सरै चुप्प बस्नुहुन्छ, यदि तपाईलाई बारम्बार चोट पुर्याइन्छ तर तपाई भन्छु भनेर डराउनुहुन्छ, त्यो शान्ति होइन, त्यो आत्मासँग गरेको धोका हो। महाभारत यहीँबाट शक्तिशाली हुन्छ, किनकि कृष्णले अर्जुनलाई युद्ध गर्न उक्साउनु भएको होइन, उहाँले अर्जुनलाई आफ्नो सत्य सम्झाउनु भयो। उहाँले भन्नुभयो, तिमी यो शरीर होइनौ, तिमी यो डर होइनौ, तिमी यो सम्बन्धको मोह होइनौ, तिमी आत्मा हौ। तर अर्जुन अझै चुप थिए। उहाँको आँखामा आँसु थियो। उहाँले कृष्णलाई सोध्नुभयो, हे केशव, आफ्नै गुरु, आफ्नै पितामह, आफ्नै परिवारसँग लडेर विजय पाए भने त्यो विजयको अर्थ के? कृष्णले गम्भीर भएर भन्नुभयो, जब धर्म खतरामा पर्छ त्यति बेला सम्बन्धभन्दा सत्य ठूलो हुन्छ। यो वाक्य सुन्न कठोर छ, तर महाभारतको सत्य यही हो। भीष्म पितामह महान थिए, द्रोणाचार्य महान गुरु थिए, तर जब महान मानिस पनि अधर्मको पक्षमा उभिन्छन् तब उनीहरूको महानता पनि प्रश्नमा पर्छ। यही महाभारतको दोस्रो ट्विस्ट हो। मानिस सधैँ खराब भएर मात्र अधर्मको पक्षमा हुँदैन। कहिलेकाहीँ राम्रो मानिस पनि गलत पक्षमा उभिन्छ। कारण हुन्छ प्रतिज्ञा, कारण हुन्छ लाभ, कारण हुन्छ पुरानो सम्बन्ध, कारण हुन्छ चुप बस्ने बानी। भीष्मले दुर्योधनलाई रोक्न सक्थे, द्रोणाचार्यले अन्याय चिन्न सक्थे, धृतराष्ट्रले युद्ध रोक्न सक्थे, तर सबैले केही न केही कारण देखाए र यही कारणले महाभारत भयो। कृष्णले अर्जुनलाई भन्नुभयो, पार्थ, अधर्म केवल दुर्योधनको घमण्डले बढेको होइन, अधर्म ती सबैको मौनताले बढेको हो जसले सत्य थाहा पाएर पनि केही बोलेनन्। यो वाक्य आज पनि आगो जस्तै छ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि दुर्योधन हुन्छ। त्यो व्यक्ति जो हकभन्दा बढी चाहन्छ, त्यो व्यक्ति जो तपाईको भलाइलाई कमजोरी ठान्छ, त्यो व्यक्ति जो सम्बन्धको नाममा तपाईलाई दबाउँछ। तर समस्या दुर्योधन मात्र होइन, समस्या ती मानिस पनि हुन् जो सत्य थाहा पाएर पनि चुप बस्छन्, जो भन्छन्, मलाई बीचमा नपार, हामीलाई झगडा चाहिँदैन, तिमी नै सही देऊ। तर कृष्णको दृष्टिमा यस्तो मौनता धर्म होइन, यो अधर्मलाई दिएको बाटो हो। कथा अगाडि बढ्छ। कुरुक्षेत्रमा शङ्ख बजिसकेको थियो, धरती काँपिरहेको थियो, रथहरू तयार थिए, तर अर्जुनको मन अझै काँपिरहेको थियो। त्यही बेला कृष्णले एउटा गहिरो कुरा भन्नुभयो, तिम्रो अधिकार कर्ममा छ, फलमा होइन। यो कुरा धेरैले सुन्छन्, तर कमैले बुझ्छन्।
यसको अर्थ यो होइन कि फल चाहनु गलत हो। यसको अर्थ यो हो, तिमी आफ्नो काम इमान्दारीले गर, तर फलको डरले काम नगर्नु वा फलको लोभले धर्म नछोड्नु। आज धेरै मानिस यहीँ हार्छन्। मानिस सोच्दछ, मैले राम्रो गरे भने मलाई के मिल्छ? मैले सत्य बोले भने मानिसले के भन्लान्? मैले सही निर्णय गरे भने सम्बन्ध बिग्रिन्छ कि? तर कृष्ण भन्नुहुन्छ, पहिले आफूलाई सोध, यो धर्म हो कि अधर्म?
कहिलेकाहीँ सही बाटोमा ताली हुँदैन, सही बाटोमा भिड हुँदैन, सही बाटोमा साथ दिने मानिस पनि कम हुन्छन्। तर सही बाटोमा अन्त्यमा आत्मसम्मान हुन्छ र आत्मसम्मान हराएपछि संसारको कुनै विजय पनि विजय हुँदैन। अब कथा अझ गहिरो हुन्छ। कृष्णले अर्जुनलाई केवल युद्धको ज्ञान दिनु भएन, उहाँले जीवनको सबैभन्दा ठूलो रहस्य खोल्नुभयो। उहाँले भन्नुभयो, मानिस आफ्नो शत्रु आफै हो र आफ्नो मित्र पनि आफै हो। यो सुन्दा साधारण लाग्छ, तर यसभित्र पूरा जीवन लुकेको छ। दुर्योधन बाहिर थियो, तर अर्जुनको ठूलो युद्ध भित्र थियो। डरभित्र थियो, मोहभित्र थियो, अलमलभित्र थियो, कमजोरीभित्र थियो। कृष्णले अर्जुनलाई बाहिरको युद्ध जिताउनु अघि भित्रको युद्ध जिताउनु भयो, किनकि जसले मन जित्दैन उसले संसार जिते पनि शान्ति पाउँदैन। आज तपाई पनि सोच्नुहोस्, तपाईको जीवनको कुरुक्षेत्र कहाँ छ? काममा, सम्बन्धमा, परिवारमा, आफ्नै सपनामा वा आफ्नै मनभित्र? कहिलेकाहीँ हामीलाई लाग्छ हाम्रो शत्रु बाहिर छ, तर कृष्ण भन्नुहुन्छ, तिमी भित्रको डर नै तिमीलाई रोकिरहेको छ। तिमी भित्रको मान्छेले के भन्लान् भन्ने आवाज नै तिमीलाई कमजोर बनाइरहेको छ। तिमी भित्रको पुरानो पीडा नै तिमीलाई अगाडि बढ्न दिइरहेको छैन। कृष्णको शिक्षा यही हो, पहिले भित्र स्पष्ट बन, त्यसपछि बाहिरको युद्ध सजिलो हुन्छ। तर महाभारतको कथा यति मात्र होइन। एक रात जब युद्धको तयारी भइरहेको थियो, दुर्योधन कृष्ण कहाँ पुगे। त्यही समय अर्जुन पनि कृष्ण कहाँ पुगे। दुवै कृष्णको सहायता चाहन्थे। दुर्योधन पहिले पुग्यो, ऊ कृष्णको टाउको नजिक बसे। अर्जुन पछि पुगे, ऊ कृष्णको खुट्टा नजिक उभिए। कृष्ण निद्राबाट उठ्नुभयो। उहाँको नजर पहिला अर्जुनमाथि पर्यो। दुर्योधन तुरुन्तै बोले, म पहिले आएको हुँ, त्यसैले पहिले मलाई सहायता दिनुपर्छ। कृष्ण मुस्कुराउनुभयो। उहाँले भन्नुभयो, हो, तिमी पहिले आएका हौ, तर मैले पहिले अर्जुनलाई देखेँ, त्यसैले निर्णय दुवैलाई मिल्छ। कृष्णले प्रस्ताव राखे, एकातिर म हुनेछु, तर म शस्त्र उठाउने छैन। अर्कोतिर मेरो विशाल नारायणी सेना हुनेछ। दुर्योधनको आँखामा चमक आयो। उसले सोच्यो, कृष्ण बिना शस्त्र के काम, सेना नै विजय हो। अर्जुनले शान्त भएर भने, मलाई तपाई चाहिन्छ प्रभु। यो महाभारतको तेस्रो ठूलो ट्विस्ट हो। दुर्योधनले शक्ति रोज्यो, अर्जुनले मार्गदर्शन। दुर्योधनले सेना रोज्यो, अर्जुनले सत्यको साथ। दुर्योधनले बाहिरी बल रोज्यो, अर्जुनले भित्री प्रकाश। र अन्त्यमा संसारले देख्यो, ठूलो सेना भएर पनि अधर्म हार्छ, किनकि मार्गदर्शन नभएको शक्ति विनाश बन्छ। आजको जीवनमा पनि यही हुन्छ। कसैसँग पैसा हुन्छ, पहिचान हुन्छ, ठूलो समूह हुन्छ, तर सही बुद्धि हुँदैन।
अर्कोतिर कसैसँग धेरै साधन हुँदैन, तर उसको निर्णय सही हुन्छ, उसको मन सफा हुन्छ, उसको उद्देश्य स्पष्ट हुन्छ। र यस्तो मानिसलाई संसारले ढिलो चिन्छ, तर समयले अवश्य साथ दिन्छ। कृष्णले अर्जुनलाई आफ्नो रथको सारथी बन्न स्वीकार गर्नुभयो। यो पनि साधारण घटना होइन। भगवान स्वयं सारथी बन्नुभयो। यसको अर्थ के हो? जब मनुष्य आफ्नो अहंकार छोडेर सत्यको बाटोमा चल्छ, तब परमात्मा पनि उसको जीवनको सारथी बन्छन्। तर याद राख्नुहोस्, कृष्णले अर्जुनको ठाउँमा तीर हानेनन्। कृष्णले अर्जुनको युद्ध आफै लडेनन्। कृष्णले बाटो देखाउनुभयो, निर्णय अर्जुनले लिनु पर्यो। यही जीवनको कठोर सत्य हो। भगवानले बाटो देखाउनुहुन्छ, त्यसैले भनिन्छ, तर हिँड्न तपाईले नै पर्छ। कसैले तपाईलाई प्रेरणा दिन सक्छ, कसैले तपाईलाई सत्य सम्झाउन सक्छ, तर तपाईको डर तपाईले नै जित्नुपर्छ। तपाईको गाण्डीव तपाईले नै उठाउनुपर्छ। अब कथा युद्धभूमिमा फर्किन्छ। पहिलो दिन धुलो उडिरहेको थियो। शङ्खको आवाज आकाशमा गुन्जिरहेको थियो। भीष्म पितामह कौरव सेनाको अगाडि उभिएका थिए। उहाँको उपस्थितिले नै पाण्डव सेनामा डर फैलिएको थियो। भीष्म कुनै साधारण योद्धा थिएनन्। उहाँ इच्छा मृत्युको वरदान पाएका पुरुष थिए। उहाँलाई कसैले सजिलै हराउन सक्दैनथ्यो। अर्जुन पनि उहाँलाई सम्मान गर्थे, तर यही सम्मान युद्धमा बाधा बनिरहेको थियो। कृष्णले अर्जुनलाई सम्झाउनुभयो, सम्मानको अर्थ अधर्म सहनु होइन। कति गहिरो कुरा छ यो। हामी पनि धेरै पटक यही भूल गर्छौं। हामी भन्छौं, उहाँ ठूलो मान्छे हो, उहाँ परिवारको मान्छे हो, उहाँले पहिले मलाई मद्दत गर्नुभएको थियो। तर यदि त्यही मान्छे आज गलत कुराको पक्षमा छ भने के हामी सधैँ चुप बस्ने? कृष्ण भन्छन्, व्यक्तिलाई सम्मान गर, तर अधर्मलाई होइन। यही कारण अर्जुनले आफ्नो मन कठोर बनाउन सिके। तर युद्ध अगाडि बढ्दै जाँदा पाण्डव पक्ष कमजोर देखिन थाल्यो। भीष्मको प्रहार रोक्न गाह्रो भयो। सेना टुट्न थाल्यो। अर्जुनको मन फेरि कमजोर हुन थाल्यो। कृष्ण क्रोधित हुनुभयो। उहाँले रथबाट ओर्लिएर चक्र उठाउन खोज्नुभयो। कृष्णले प्रतिज्ञा गर्नुभएको थियो, म शस्त्र उठाउँदिन। तर अर्जुनको कमजोरी देखेर कृष्णको धैर्य टुट्न थाल्यो। अर्जुन दौडेर कृष्णको अगाडि आए। उनले कृष्णको खुट्टा समातेर भने, प्रभु, तपाईँ आफ्नो प्रतिज्ञा नतोड्नुहोस्, म लड्छु। यो दृश्य अत्यन्त शक्तिशाली छ, किनकि कहिलेकाहीँ हाम्रो कमजोरीले हाम्रो मार्गदर्शकलाई पनि कठोर बनाउँछ। कृष्ण चक्र उठाउन तयार हुनु भनेको संकेत थियो, अब पनि उठ्दैनौ भने तिमी आफ्नो धर्म गुमाउनेछौ। अर्जुनले त्यति बेला बुझे, दयालु हुनु राम्रो हो, तर कर्तव्यबाट भाग्नु दया होइन। त्यसपछि अर्जुनले गाण्डीव मजबुतसँग समाते। उसको आँखा अब आँसुले होइन, स्पष्टताले भरिएको थियो। तर महाभारतको सबैभन्दा गहिरो पीडा अझै आउन बाँकी थियो। कथा पुग्छ अभिमन्युमा। अभिमन्यु, अर्जुनको छोरा, युवा, साहसी, तेजस्वी, तर अधुरो ज्ञान भएको योद्धा। उसलाई चक्रव्यूहमा छिर्न आउँथ्यो, तर बाहिर निस्कन आउँदैनथ्यो। एक दिन युद्धमा यस्तो अवस्था आयो कि चक्रव्यूह तोड्न अर्जुन थिएनन्। अभिमन्यु अगाडि आए। उनले भने, म भित्र छिर्न सक्छु। पाण्डवहरूलाई थाहा थियो उनलाई बाहिर निस्कन आउँदैन। तर युद्धको अवस्था कठोर थियो। अभिमन्यु चक्रव्यूहमा छिरे। उनी वीरतापूर्वक लडे। एक्लै धेरै महारथीलाई चुनौती दिए। तर नियम तोडियो, धर्म तोडियो। धेरै योद्धाले मिलेर एक किशोर योद्धामाथि प्रहार गरे। अभिमन्यु मारिए। यो महाभारतको सबैभन्दा पीडादायी मोड हो। जब अर्जुनले अभिमन्युको मृत्युको खबर सुने, उसको भित्रको आत्मा चिच्यायो। योद्धा होइन, आत्मा रोयो। उनले प्रतिज्ञा गरे, भोलि सूर्य अस्ताउनु अघि जयद्रथलाई मारिन भने म अग्निमा प्रवेश गर्नेछु। यो प्रतिज्ञा केवल क्रोध थिएन, यो पीडाबाट जन्मिएको आगो थियो। तर कृष्णले जान्नुभयो, अब युद्ध केवल रणनीति होइन, अब अर्जुनको मनलाई फेरि सम्हाल्नुपर्छ, किनभने पीडामा मानिस निर्णय गर्छ र पीडामा गरेको निर्णय कहिलेकाहीँ विनाशकारी हुन्छ। भोलिपल्ट युद्ध सुरु भयो। जयद्रथलाई बचाउन कौरवहरूले विशाल सुरक्षा बनाएका थिए। सूर्य अस्ताउने समय नजिकिँदै थियो। अर्जुन लड्दै थिए, तर समय भागिरहेको थियो। पाण्डव पक्षमा चिन्ता बढ्यो। दुर्योधन मुस्कुराइरहेको थियो। उसलाई लाग्यो आज अर्जुन आफै मर्नेछ। तर कृष्ण मौन थिए। उहाँको आँखामा योजना थियो। यही ठाउँमा महाभारतको अर्को महान ट्विस्ट आउँछ। कृष्णले आफ्नो योग मायाले सूर्य अस्ताएको जस्तो वातावरण बनाइदिनुभयो। कौरव पक्ष खुसीले चिच्यायो। जयद्रथ बाहिर आयो। उसले सोच्यो, अब अर्जुन असफल भयो। त्यही क्षण कृष्णले अर्जुनलाई भन्नुभयो, पार्थ, यही समय हो। अर्जुनले तीर चलाए, जयद्रथ ढल्यो। त्यसपछि सूर्य फेरि देखियो। कौरवहरू स्तब्ध भए। यो घटना केवल युद्ध रणनीति थिएन, यो कृष्णको गहिरो शिक्षा थियो। जब अधर्म नियम तोड्छ, धर्मलाई पनि बुद्धि प्रयोग गर्नुपर्छ। धर्मको अर्थ मूर्ख बन्नु होइन, सत्यको अर्थ कमजोर हुनु होइन, र राम्रो मानिस हुनुको अर्थ सधैँ सजिलै प्रयोग हुनु होइन।
कृष्णले अर्जुनलाई सिकाउनुभयो, सत्यसँग बुद्धि भएन भने अधर्मले त्यसलाई हराउँछ। आजको जीवनमा पनि यही लागू हुन्छ। तपाई राम्रो हुनुहुन्छ भने राम्रो कुरा हो, तर राम्रो भएर पनि मूर्ख बन्नुभयो भने दुर्योधन जस्ता मानिसले तपाईलाई प्रयोग गर्छन्। तपाई दयालु हुनुहुन्छ भने राम्रो, तर सीमा छैन भने शकुनी जस्ता मानिसले तपाईलाई खेल बनाउँछन्। तपाई सत्यवादी हुनुहुन्छ भने राम्रो, तर समय र परिस्थिति बुझ्नुहुन्न भने दुनियाँले तपाईको सत्यलाई पनि कमजोरी बनाइदिन्छ। कृष्णको शिक्षा यही हो, धर्ममा करुणा चाहिन्छ, तर करुणासँग विवेक पनि चाहिन्छ। अब कथा फेरि गहिरो हुन्छ।
महाभारतमा शकुनी एक अद्भुत पात्र हो। ऊ बलियो योद्धा थिएन, ऊ भीष्म जस्तो महान थिएन, ऊ कर्ण जस्तो दानवीर पनि थिएन, तर उसले सम्पूर्ण कौरव वंशलाई विनाशतिर धकेल्यो। किन? किनकि उसको हातमा चाल थियो, उसको जिब्रोमा विष थियो, उसको दिमागमा बदला थियो। शकुनीले दुर्योधनलाई सधैँ उक्सायो, पाण्डवहरू तिम्रा शत्रु हुन्, तिमीले राज्य पाउनै पर्छ, धर्मको कुरा कमजोरहरूको बहाना हो। यसरी उसले दुर्योधनको घमण्डलाई आगो बनायो। तर कृष्णले यो सबै धेरै पहिल्यै बुझिसक्नु भएको थियो। कृष्ण जान्नुहुन्थ्यो, दुर्योधनको हार बाहिरबाट होइन, भित्रको अहंकारबाट हुनेछ। कुनै पनि मानिसको पतन अचानक हुँदैन। पहिले उसको मनमा अहंकार जन्मिन्छ, त्यसपछि उसले सत्य सुन्न छोड्छ, त्यसपछि ऊ गलत मान्छेको कुरा सुन्न थाल्छ, त्यसपछि ऊ आफैलाई अजेय ठान्छ र अन्त्यमा त्यही अहंकारले उसको सबै कुरा जलाउँछ। दुर्योधनसँग राज्य थियो, सेना थियो, भीष्म थिए, द्रोण थिए, कर्ण थिए, शकुनी थिए, तर कृष्ण थिएनन्। र जहाँ कृष्णको बुद्धि छैन, त्यहाँ शक्ति पनि अन्धो हुन्छ। कथा यहाँ रोकिँदैन। कर्णको कथा पनि महाभारतको सबैभन्दा पीडादायी कथा हो। कर्ण महान योद्धा थिए, दानवीर थिए, साहसी थिए, तर उनको जीवनमा एउटा गहिरो घाउ थियो, अपमान। समाजले उनलाई सूतपुत्र भन्यो, उनको प्रतिभालाई जन्मले दबायो। दुर्योधनले उनलाई सम्मान दियो र त्यही सम्मानको ऋणले कर्णलाई दुर्योधनको पक्षमा बाँधिदियो। यहाँ कृष्णले संसारलाई अर्को कठोर सत्य देखाउनुभयो। कसैले तपाईलाई सम्मान दियो भन्दैमा उसको अधर्मलाई साथ दिनु धर्म हुँदैन। कर्णको पीडा साँचो थियो, तर उसको पक्ष गलत थियो। कर्णको प्रतिभा महान थियो, तर उसको निर्णय गलत थियो। कर्णको दान महान थियो, तर दुर्योधनप्रतिको अन्धो वफादारीले उसलाई अधर्ममा उभ्यायो। आज पनि धेरै मानिस कर्ण जस्तै हुन्छन्। कसैले उनीहरूलाई कठिन समयमा साथ दियो, त्यसपछि उनीहरू जीवनभर त्यो व्यक्तिको गलत कुरा पनि सही ठान्छन्। तर कृष्णको शिक्षा भन्छ, कृतज्ञ हुनु राम्रो हो, तर अन्धो हुनु खतरनाक हो। ऋण तिर्ने नाममा आत्मा बेच्नु हुँदैन। कृष्णले कर्णलाई पनि अन्तिम मौका दिनुभएको थियो। युद्ध अघि कृष्ण कर्ण कहाँ जानुभयो? उहाँले कर्णलाई सत्य भन्नुभयो, तिमी कुन्तीपुत्र हौ, तिमी पाण्डवहरूका जेठा दाई हौ। यो सुनेर कर्णको संसार हल्लियो। जुन पहिचान खोज्दै ऊ जीवनभर जलेको थियो, त्यो सत्य अचानक उसको अगाडि आयो। कृष्णले भने, पाण्डव पक्षमा आऊ, राज्य तिम्रो हुनेछ। यो प्रस्ताव सानो थिएन। कर्ण चाहन्थे सम्मान। कृष्णले उनलाई सम्मानभन्दा ठूलो स्थान दिन तयार हुनुहुन्थ्यो, तर कर्णले अस्वीकार गरे, किनकि ऊ दुर्योधनको ऋणमा बाँधिएको थियो। यो महाभारतको अत्यन्त गहिरो ट्विस्ट हो।
कहिलेकाहीँ मानिसलाई सत्य देखाइन्छ, तर ऊ पुरानो वफादारी, पुरानो पीडा, पुरानो अहंकार र पुरानो वचनमा यति बाँधिएको हुन्छ कि सत्यको बाटो रोज्न सक्दैन। कृष्णले कर्णलाई बचाउन खोज्नुभयो, तर कर्ण आफै आफ्नो नियतिबाट बाहिर आउन सकेनन्। यसैले महाभारत सिकाउँछ, भाग्यभन्दा ठूलो निर्णय हो, जन्मभन्दा ठूलो कर्म हो, प्रतिभाभन्दा ठूलो पक्ष हो। तपाई कति शक्तिशाली हुनुहुन्छ भन्दा ठूलो कुरा हो तपाई कसको पक्षमा उभिनु भएको छ, धर्मको कि अधर्मको। अब यो कथा हाम्रो जीवनसँग जोडेर बुझौँ। हामी सबैको जीवनमा अर्जुन हुन्छ, हामी सबैको जीवनमा कृष्णको आवश्यकता हुन्छ। हामी सबैको वरिपरि कहिलेकाहीँ दुर्योधन हुन्छ, कहिलेकाहीँ शकुनी हुन्छ।
कहिलेकाहीँ कर्ण जस्तो पीडाले भरिएको प्रतिभा हुन्छ, कहिलेकाहीँ भीष्म जस्तो मौन महानता हुन्छ। तर प्रश्न एउटै छ, तपाईँ कुन पक्ष रोज्नुहुन्छ? जब तपाईलाई अपमान हुन्छ, तपाईँ कर्ण जस्तै गलत पक्षमा उभिनुहुन्छ? जब तपाईलाई शक्ति मिल्छ, तपाईँ दुर्योधन जस्तै अहंकारी बन्नुहुन्छ? जब तपाईँ सत्य जान्नुहुन्छ, तपाईँ भीष्म जस्तै मौन बस्नुहुन्छ? वा तपाईँ अर्जुन जस्तै काँप्दै भए पनि कृष्णको कुरा सुनेर गाण्डीव उठाउनुहुन्छ? महाभारत हामीलाई देवता बन्न सिकाउँदैन। महाभारत हामीलाई सचेत मानिस बन्न सिकाउँछ। कृष्णले कहिल्यै भन्नु भएन कि जीवनमा पीडा आउँदैन। उहाँले भन्नुभयो, पीडामा पनि धर्म नछोड। कृष्णले कहिल्यै भन्नु भएन कि आफ्ना मान्छे सधैँ साथ दिन्छन्। उहाँले देखाउनुभयो, कहिलेकाहीँ आफ्नै मान्छे पनि अधर्मको पक्षमा हुन्छन्। कृष्णले कहिल्यै भन्नु भएन कि सत्यको बाटो सजिलो हुन्छ। उहाँले भन्नुभयो, सत्यको बाटो कठिन हुन्छ, तर आत्मालाई मुक्त गर्ने बाटो यही हो। अब सोच्नुहोस्, यदि अर्जुनले युद्ध छोडेको भए के हुन्थ्यो? दुर्योधन राज्यमा बसिरहन्थ्यो, द्रौपदीको अपमान बिर्सिएको जस्तो हुन्थ्यो, अन्यायले विजय पाएको हुन्थ्यो र संसारले सिक्थ्यो, जो बलियो छ उनै सही हो। तर कृष्णले यो हुन दिनु भएन। उहाँले अर्जुनलाई सम्झाउनुभयो, तिमी केवल आफ्नो लागि लडिरहेका छैनौ, तिमी भविष्यको सत्यका लागि लडिरहेका छौ। यो कुरा आज पनि धेरै महत्त्वपूर्ण छ। जब तपाईँ आफ्नो आत्मसम्मानका लागि उभिनुहुन्छ, तपाईँ केवल आफ्नो लागि उभिनु भएको हुँदैन, तपाईँ आफ्नो भविष्यका लागि उभिनुहुन्छ। तपाईँ ती मानिसका लागि उभिनुहुन्छ जो तपाईलाई हेरेर साहस सिक्छन्। तपाईँ आफ्नो भित्रको कमजोर मानिसलाई हराएर नयाँ मानिस जन्माउनुहुन्छ। कृष्णले अर्जुनलाई युद्धभूमिमा एउटा कुरा बारम्बार सम्झाउनुभयो, तिम्रो काम सही कर्म गर्नु हो, नतिजाको डरले कर्म छोड्नु अधर्म हो। यसैले यदि तपाईँ आज जीवनको कठिन मोडमा हुनुहुन्छ, यदि तपाईलाई निर्णय लिन डर लागिरहेको छ,
यदि तपाईँ सोचिरहनु भएको छ म सही छु कि गलत, तब आफूलाई एउटा प्रश्न सोध्नुहोस्, मेरो निर्णय डरबाट आएको हो कि धर्मबाट? यदि निर्णय डरबाट आएको छ भने रोक्नुहोस्। यदि निर्णय मोहबाट आएको छ भने सोच्नुहोस्। यदि निर्णय बदला मात्र हो भने सावधान हुनुहोस्। तर यदि निर्णय सत्य, न्याय र आत्मसम्मानबाट आएको छ भने कृष्णको शिक्षा सम्झनुहोस्, गाण्डीव उठाउनुहोस्। किनकि जीवनमा केही युद्धहरू जित्नका लागि होइन, आफूलाई बचाउनका लागि लड्नुपर्छ र केही सत्यहरू बोल्नका लागि होइन, आत्मालाई मुक्त गर्नका लागि बोल्नुपर्छ। यहीँबाट हाम्रो महाभारतको यात्रा अझ गहिरो हुनेछ। अर्को भागमा हामी प्रवेश गर्नेछौँ द्रौपदीको अपमान, कृष्णको चमत्कार, मौन सभाको अपराध र त्यो क्षणमा जहाँ एक स्त्रीको आँसुले सम्पूर्ण कुरुवंशको विनाशको बिउ रोप्यो। कथा त्यहाँबाट अगाडि बढ्छ जहाँ एक स्त्रीको आँसुले सम्पूर्ण कुरुवंशको अन्त्यको बिउ रोप्यो। द्रौपदीको चीरहरण, महाभारतको सबैभन्दा कठोर, सबैभन्दा पीडादायी र सबैभन्दा ठूलो मोड। सभामा भीष्म थिए, द्रोण थिए, कृपाचार्य थिए, धृतराष्ट्र थिए, दुर्योधन थियो, दुशासन थियो, कर्ण थिए, तर धर्म थिएन। सबै थिए, तर न्याय थिएन। द्रौपदीले सभामा प्रश्न गरिन्, जसले आफैलाई हारिसक्यो उसले मलाई कसरी दाउमा राख्न सक्छ? यो प्रश्न केवल द्रौपदीको थिएन, यो प्रश्न धर्मको थियो। तर सभामा मौनता थियो। भीष्म जस्ता ज्ञानी पनि चुप बसे, द्रोण जस्ता गुरु पनि चुप बसे। धृतराष्ट्र अन्धा थिए, तर त्यो दिन आँखाले मात्र होइन, आत्माले पनि अन्धा भए। यही भगवान कृष्णको शिक्षा सबैभन्दा गहिरो हुन्छ। अधर्म केवल त्यो होइन जसले गलत गर्छ, अधर्म त्यो पनि हो जसले गलत देखेर चुप बस्छ। द्रौपदीले पहिले पतिहरूलाई हेरिन्, फेरि बुजुर्गहरूलाई हेरिन्, फेरि सभालाई हेरिन्। तर जब कसैले साथ दिएन, तब उनले दुवै हात उठाइन् र भनिन्, हे कृष्ण, अब तपाईँ बाहेक मेरो कोही छैन। यही क्षणमा चमत्कार भयो। दुशासनले चीर तान्यो, तर चीर सकिएन। जति तान्यो उति बढ्दै गयो। दुशासन थाक्यो, सभा स्तब्ध भयो, दुर्योधनको घमण्ड काँप्यो। किनकि जहाँ मानिसको सबै सहारा सकिन्छ, त्यहाँ यदि विश्वास बाँकी छ भने कृष्ण आउनुहुन्छ। तर याद राख्नुहोस्, कृष्ण त्यति बेला आए जब द्रौपदीले पूरा समर्पण गरिन्। जब उनले एक हातले वस्त्र समातेर अर्को हातले कृष्णलाई बनाइन्, सहायता आएन। तर जब उनले दुवै हात छोडेर पूर्ण भरोसा गरिन्, तब रक्षा भयो। यसको अर्थ के हो?
जब मानिस आधा भरोसा संसारमा र आधा भरोसा भगवानमा राख्छ, ऊ अलमलमा पर्छ। तर जब मन पूर्ण रूपमा सत्यमा टिक्छ, तब शक्ति आउँछ। द्रौपदीको आँसु व्यर्थ गएन। त्यो आँसु युद्धको कारण बन्यो। त्यो आँसु कुरुक्षेत्रको आगो बन्यो। त्यो आँसु कृष्णको मौन प्रतिज्ञा बन्यो। कृष्णले त्यो दिन शस्त्र उठाउनु भएन, तर समयलाई चलाउनु भयो। किनकि कृष्णले सिकाउनु भयो, अन्यायको हिसाब तुरुन्तै नहुन सक्छ, तर समयले सबै हिसाब राख्छ। अब युद्ध सुरु भयो। कुरुक्षेत्रमा हरेक दिन केवल शरीरहरू ढलिरहेका थिएनन्। हरेक दिन अहंकार ढलिरहेको थियो। हरेक दिन पुराना भ्रमहरू फुटिरहेका थिए। भीष्म पितामह युद्धभूमिमा अजेय देखिन्थे। उनलाई कसैले हराउन सकेन। तर कृष्णलाई थाहा थियो भीष्मको कमजोरी के हो, शिखण्डी। भीष्मले शिखण्डीमाथि शस्त्र उठाउँदैनथे। कृष्णले अर्जुनलाई भने, आज भावनाले होइन, बुद्धिले लड। अर्जुनले शिखण्डीलाई अगाडि राखे। भीष्मले शस्त्र झुकाए। अर्जुनका तीरहरूले भीष्मलाई बाणशय्यामा सुताए। यो दृश्य दुखद थियो। अर्जुन रोए, तर कृष्णले सम्झाउनुभयो, धर्मको बाटोमा कहिलेकाहीँ सम्मानित मानिससँग पनि कठिन निर्णय लिनुपर्छ। भीष्मको पतनले संसारलाई एउटा कुरा सिकायो, महानता पनि यदि गलत पक्षमा उभिन्छ भने त्यो धर्म होइन। त्यसपछि द्रोणाचार्यको समय आयो। द्रोण अजेय थिए। उनलाई रोक्न असम्भव थियो। कृष्णले बुझ्नुभयो, द्रोणलाई शस्त्रबाट होइन, मनबाट हराउनुपर्छ। अश्वत्थामा मरेको खबर फैलाइयो, तर वास्तवमा मरेको थियो अश्वत्थामा नामको हात्ती। युधिष्ठिरले भने, अश्वत्थामा हतः, र बाँकी शब्दहरू शङ्खको आवाजमा हराए। द्रोणको मन टुट्यो। उनले शस्त्र छोडे र उनको अन्त्य भयो। यो घटना कठोर छ। धेरैले सोध्छन्, कृष्णले यस्तो किन गर्नुभयो? तर महाभारत सजिलो नैतिक कथा होइन। यो जीवनको जटिल सत्य हो। जब अधर्मले नियम तोडेर अभिमन्युलाई मार्छ, जब सात महारथी मिलेर एक किशोरलाई घेरिन्छ, जब न्यायको भाषा सुन्ने कान नै बन्द हुन्छन्, तब धर्मलाई केवल भावुक भएर जित्न सकिँदैन। कृष्णले सिकाउनुभयो, धर्म अन्धो सरलता होइन, धर्म विवेक हो। धर्म समय अनुसार सही निर्णय गर्ने शक्ति हो। त्यसपछि कर्णको युद्ध आयो। कर्ण महान थिए, तर उनको रथको पाङ्ग्रा हिलोमा फस्यो। उनले अर्जुनलाई नियम सम्झाए, रुक, युद्धको नियम अनुसार म रथ निकालौँ। तर कृष्णले अर्जुनलाई रोक्नु भएन। कृष्णले कर्णलाई सम्झाउनुभयो, नियम तिमीलाई अहिले याद आयो? जब द्रौपदीको अपमान भयो, नियम कहाँ थियो? जब अभिमन्यु एक्लै घेरियो, धर्म कहाँ थियो? कर्ण मौन भए। अर्जुनले तीर चलाए, कर्ण ढले। यो महाभारतको सबैभन्दा पीडादायी तर गहिरो पाठ हो। गलत समयमा गलत पक्षमा उभिएको महान मानिस पनि पतनबाट बच्दैन। कर्णको जीवनले सिकाउँछ, अपमानले मानिसलाई बलियो बनाउन सक्छ, तर यदि अपमानले गलत साथ लगाउन लगायो भने त्यही अपमान विनाश बन्छ।
दुर्योधन अन्त्यसम्म पनि झुकेनन्। सबै ढले, भीष्म ढले, द्रोण ढले, कर्ण ढले, दुशासन ढले, सेना समाप्त भए। तर दुर्योधनको अहंकार अझै बाँकी थियो। ऊ गदा युद्धको लागि भीमसँग उभियो। दुर्योधन बलवान थियो। उसको शरीर वज्र समान थियो। भीमलाई हराउन कठिन भइरहेको थियो। त्यसपछि कृष्णले संकेत गर्नुभयो, जङ्घामा प्रहार गर। भीमले दुर्योधनको जङ्घामा गदा प्रहार गरे। दुर्योधन ढल्यो। धर्मराज युधिष्ठिरलाई यो कठोर लाग्यो, तर कृष्णले सम्झाउनुभयो, जसले सभामा द्रौपदीलाई आफ्नो जङ्घा देखाएर अपमान गर्यो, उसको अन्त्य त्यही जङ्घाबाट हुनु न्याय हो। यो बदला मात्र थिएन, यो कर्मको प्रतिध्वनि थियो। महाभारतको सबैभन्दा ठूलो नियम यही हो, कर्म फर्किन्छ। ढिलो फर्किन्छ, तर फर्किन्छ। मिठो शब्दले लुकाए पनि फर्किन्छ। शक्ति, धन, पदले छोपे पनि फर्किन्छ। दुर्योधनले राज्य जित्न खोज्यो, तर आफूलाई हार्यो। कर्णले सम्मान खोजे, तर गलत पक्षमा उभिएर सत्य गुमाए। भीष्मले प्रतिज्ञा जोगाए, तर मौनताले धर्म गुमाए। द्रोणले पुत्रमोह राखे र विवेक गुमाए। धृतराष्ट्रले पुत्र प्रेममा न्याय गुमाए। शकुनीले बदला खोज्यो र पूरा वंश जलायो। तर अर्जुन पनि डराएका थिए। अर्जुन पनि अल्मल्लिएका थिए, तर उनले कृष्णको कुरा सुने। यही फरक हो। महान मानिस त्यो होइन जो कहिल्यै कमजोर हुँदैन। महान मानिस त्यो हो जो कमजोरीबाट उठ्छ। युद्ध सकियो, पाण्डवहरूले जिते, तर कुरुक्षेत्रमा विजयको सङ्गीत थिएन,
चारैतिर शव थिए, मौनता थियो, आँसु थियो। युधिष्ठिरले कृष्णलाई भने, हे माधव, यो कस्तो विजय हो? हामीले राज्य पायौं तर आफ्ना गुमायौं। कृष्णले शान्त भएर भने, धर्मको युद्धमा विजय पनि भार लिएर आउँछ, तर अधर्मलाई नरोकेको भए विनाश अझ ठूलो हुन्थ्यो। यो जीवनको कठोर सत्य हो। कहिलेकाहीँ सही निर्णयले पनि पीडा दिन्छ, तर गलत निर्णयले आत्मा मार्छ। कहिलेकाहीँ सत्य बोल्दा सम्बन्ध टुट्छ, तर झुटमा बाँचे आत्मसम्मान टुट्छ। कहिलेकाहीँ सीमाना राख्दा मानिसहरू रिसाउँछन्, तर सीमाना नराखे तपाईँ आफै हराउनुहुन्छ। कृष्णले महाभारतबाट यही सिकाउनुभयो, राम्रो बन तर कमजोर होइन, दयालु बन तर मूर्ख होइन, सत्यवादी बन तर विवेकहीन होइन, क्षमा गर तर अन्यायलाई निम्ता नदेऊ। कृष्णको शिक्षा केवल अर्जुनका लागि थिएन, यो तपाईंका लागि पनि हो। जब तपाईं जीवनमा फस्नुहुन्छ, जब तपाईंलाई आफ्नै मानिसले बुझ्दैनन्, जब तपाईंलाई सही भएर पनि दोषी बनाइन्छ, जब तपाईंको भलाइको गलत फाइदा उठाइन्छ, त्यो बेला महाभारत सम्झनुहोस्। द्रौपदी जस्तो आत्मसम्मान राख्नुहोस्, अर्जुन जस्तो प्रश्न गर्नुहोस्, तर अन्त्यमा कृष्णको ज्ञान सुन्नुहोस्। तपाईंको जीवनमा पनि दुर्योधन आउन सक्छ, त्यो मानिस जो तपाईंको अधिकार खोज्न खोज्छ। शकुनी आउन सक्छ, त्यो मानिस जो अरूलाई भड्काएर तपाईंको जीवन बिगार्न खोज्छ। कर्ण आउन सक्छ, त्यो मानिस जो राम्रो भएर पनि गलत पक्षमा उभिन्छ। भीष्म आउन सक्छ, त्यो मानिस जो सत्य जान्छ तर बोल्दैन। तर तपाईंले निर्णय गर्नुपर्छ, तपाईं कसको प्रतीक्षा गर्नुहुन्छ? कसैले आएर तपाईंलाई बचाओस् कि तपाईं कृष्णको ज्ञान लिएर आफ्नो गाण्डी उठाउनुहुन्छ? कृष्णले अर्जुनलाई युद्ध लडिदिनु भएन, उहाँले अर्जुनलाई आफू बन्न सिकाउनु भयो। त्यसैले आज यदि तपाईं डरमा हुनुहुन्छ भने भाग्नु समाधान होइन। यदि तपाईं अपमान सहँदै हुनुहुन्छ भने चुप बस्नु धर्म होइन। यदि तपाईं गलत सम्बन्धमा बाधिनु भएको छ भने मोह प्रेम होइन। यदि तपाईं आफ्नै सपनाबाट टाढा भागिरहनु भएको छ भने आराम शान्ति होइन। कृष्ण भन्नुहुन्छ, उठ, आफ्नो कर्तव्य चिन, डरलाई गुरु नबनाऊ, मोहलाई धर्म नठान र फलको चिन्ताले सही कर्म नछोड। महाभारतको अन्त्य युद्धमा भए पनि यसको असली अन्त्य मनभित्र हुन्छ। जब मानिस अन्यायसँग डराउन छोड्छ, जब मानिस आफ्नो आत्मसम्मानलाई सस्तोमा बेच्न छोड्छ, जब मानिस बुझ्छ सबैलाई खुसी पार्नु धर्म होइन, गलतलाई गलत भन्नु पनि धर्म हो। र कहिलेकाहीँ जीवनमा सबैभन्दा ठूलो शान्ति युद्धपछि आउँछ, किनकि त्यो युद्ध बाहिरको भन्दा बढी भित्रको हुन्छ। अन्त्यमा कृष्णको शिक्षा यही हो, जीवन कुरुक्षेत्र हो, मन अर्जुन हो, अहंकार दुर्योधन हो, चालबाजी शकुनी हो, मोह धृतराष्ट्र हो, मौन भीष्म हो, पीडा कर्ण हो, तर विवेक, साहस र सत्य कृष्ण हुन्। जब जीवनमा अन्धकार बढ्छ, जब तपाईलाई बाटो देखिँदैन, जब आफ्नो मान्छे पनि पराई जस्तो लाग्छ, तब बाहिर कृष्ण खोज्नु अघि आफ्नो भित्रको कृष्णलाई जगाउनुहोस्। किनकि कृष्ण केवल मन्दिरमा बस्ने नाम होइनन्, कृष्ण चेतना हुन्, कृष्ण विवेक हुन्, कृष्ण त्यो आवाज हुन् जसले भन्छ, तिमी डर होइनौ, तिमी हार होइनौ, तिमी परिस्थिति होइनौ, तिमी आत्मा हो। उठ, आफ्नो धर्म पूरा गर। र यही हो महाभारतको अन्तिम सत्य। धर्म ढिलो हिँड्छ तर हार्दैन, अधर्म तेज दौडिन्छ तर टिक्दैन।
सत्य कहिलेकाहीँ एक्लो हुन्छ, तर अन्त्यमा त्यही उभिन्छ। र जो मानिस कृष्णको ज्ञान लिएर कर्मको बाटोमा हिँड्छ, उसलाई संसारले रोक्न सक्छ, मानिसले बदनाम गर्न सक्छ, समयले परीक्षा लिन सक्छ, तर अन्त्यमा उसको आत्मा कहिल्यै पराजित हुँदैन। त्यसैले आजदेखि याद राख्नुहोस्, दया राख्नुहोस् तर सीमा पनि राख्नुहोस्। माया गर्नुहोस् तर आत्मसम्मान नगुमाउनुहोस्। क्षमा गर्नुहोस् तर उही गल्तीलाई फेरि ढोका नखोल्नुहोस्। सत्य बोल्नुहोस् तर बुद्धिसँग, कर्म गर्नुहोस् तर फलको डर बिना। र जब जीवनले तपाईंलाई कुरुक्षेत्रमा उभ्याउँछ, तब डराएर धनुष नझार्नुहोस्। आँखा बन्द गर्नुहोस्, कृष्णको आवाज सुन्नुहोस् र आफ्नो गाण्डीव उठाउनुहोस्, किनकि तपाईंको जीवनको युद्ध अरू कसैले लडिदिँदैन। तर जब तपाईं सत्यको पक्षमा उभिनुहुन्छ, कृष्ण तपाईंको सारथी अवश्य बन्नुहुन्छ। जीवनमा सबैभन्दा ठूलो युद्ध बाहिर होइन, भित्र हुन्छ। कहिलेकाहीँ हामी हार्छौँ किनकि हामीसँग शक्ति कम हुन्छ भनेर होइन,
तर हामी आफ्नै डरसँग हार्छौँ। महाभारतले हामीलाई एउटै कुरा बारम्बार सम्झाउँछ, तपाईको जीवनमा कृष्ण सधैँ हुनुहुन्छ, तर उहाँको आवाज सुन्न तपाईले शान्त हुनुपर्छ। जब तपाई अन्याय सहेर चुप बस्नुहुन्छ, त्यो शान्ति होइन, कमजोरी हो। जब तपाई सबैलाई खुसी पार्न आफ्नो सत्य लुकाउनुहुन्छ, त्यो दया होइन, आत्मासँगको धोका हो। जब तपाई गलतलाई गलत भन्न डराउनुहुन्छ, त्यो सम्बन्ध होइन, बन्धन हो। कृष्णले सिकाउनुभयो, सत्यको बाटो सधैँ सजिलो हुँदैन, तर त्यो बाटोले तपाईलाई आफूबाट हराउन दिँदैन। आज तपाईको जीवनमा पनि कुनै न कुनै कुरुक्षेत्र चलिरहेको हुन सक्छ। सायद काममा, सायद सम्बन्धमा, सायद आफ्नै मनभित्र। तर प्रश्न एउटै छ, तपाई डरको पक्षमा उभिनुहुन्छ कि धर्मको पक्षमा? याद राख्नुहोस्, धर्म भनेको ठूलो कुरा होइन, धर्म भनेको सानो सानो सही निर्णयहरूको जमघट हो। आज सही कुरा बोल्नु धर्म हो, आफ्नो आत्मसम्मान जोगाउनु धर्म हो, गलतलाई साथ नदिनु धर्म हो, आफूलाई नछोड्नु धर्म हो। र जब तपाई यस्तो निर्णय लिन थाल्नुहुन्छ, त्यस दिनदेखि तपाईको जीवन बदल्न थाल्छ। कृष्णले अर्जुनलाई युद्ध जिताउनु भएको होइन, उहाँले अर्जुनलाई आफू बन्न सिकाउनु भयो र यही शिक्षा तपाईका लागि पनि हो। तपाईलाई अरू जस्तो बन्नु पर्दैन, तपाईलाई केवल आफ्नो सत्यमा उभिनु छ, किनकि अन्त्यमा संसारले तपाईलाई सम्झोस् वा नसम्झोस्, तपाईले आफूलाई गुमाउनु भएन भने तपाई जित्नुभयो। यदि तपाईलाई यो कथा, यो शिक्षा, यो यात्रा मन पर्यो भने कृपया कमेन्टमा आफ्नो साँचो विचार लेख्नुहोस्। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, सिधै जस्तो लाग्यो त्यस्तै लेखिदिनुहोस्। तपाईको एउटा कमेन्टले अरूलाई पनि सही बाटो देखाउन सक्छ। जय श्री कृष्ण, राधे राधे।